Once again welcome back to this channel. र आज हामीहरूले बिजनेस लको एउटा टपिक सोर्सेस अफ ल अथवा कानुनका स्रोतहरूलाई पढ्नेछौँ। यसमा चाहिँ मैले चाहिँ इक्जाम पर्पजको लागि यो भिडियो बनाइरहेको हो, किनभने हामीहरूको बिजनेस लको लास्ट our series चलिरहेको छ, जहाँ चाहिँ मैले चाहिँ इक्जामलाई टार्गेट गरेर इक्जाममा कस्तो खालको क्वेसन आउँछ र इक्जाममा यो क्वेसन आयो भने कति लेख्ने भन्ने कुरा चाहिँ मैले डिस्कस गर्नेछु। त्योमध्ये आजको टपिकमा चाहिँ हामीहरूले सोर्सेस अफ ल हेरिरहेको छौँ। सोर्सेस अफ लमा पहिलो पोइन्ट छ हामीहरूको लेगिस्लेसन। लेगिस्लेसन भन्दा पहिला चाहिँ हामीहरूले तिनवटा बडी हुन्छ, कहिले पनि त्यो बडीहरूलाई बुझ्नुपर्ने हुन्छ। एउटा एक्जिक्युटिभ बडी हुन्छ, कार्यपालिका, अर्को हुन्छ लेगिस्लेटिभ बडी, व्यवस्थापिका, र एउटा जुडिसरी बडी, न्यायपालिका हुन्छ। जुन लेगिस्लेटिभ बडी अथवा व्यवस्थापिका अथवा त्यसलाई संसद भन्छ, तिनीहरूले निर्माण गरेको जुन कानुन हुन्छ त्यसलाई भन्छ लेगिस्लेसन। सो लेगिस्लेटिभ बडीले बनाएको कानुनलाई भन्ने हो लेगिस्लेसन। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कानुन बनाउने एउटा लामो प्रक्रिया छ। जस्तै अब त्यो प्रक्रियालाई म छोटकरी रूपमा भन्छु तपाईँहरूलाई। के हुन्छ भनेपछि सुरुमा चाहिँ एउटा बिललाई चाहिँ पेस गर्नुपर्ने हुन्छ, बिल भने अथवा ड्राफ्टलाई पेस गर्नुपर्ने हुन्छ। त्यो बिल चाहिँ अब तपाईँको मेम्बर्स अफ पार्लियामेन्ट अथवा गभर्मेन्टको मिनिस्ट्रिजहरू अथवा इभन सिटिजन्सहरूले चाहिँ पेस गर्न सक्छन्। यो पेस कहाँ गर्ने भनेपछि कि त प्रतिनिधि सभा, हाउस अफ रिप्रेजेन्टेटिभ्स, कि त नेसनल एसेम्ब्ली अथवा राष्ट्रिय सभा। यहाँ चाहिँ पेस गरिसकेपछि अब यो दुइटै हाउसेसमा चाहिँ के हुन्छ भनेपछि त्यसको डिटेल्ड डिस्कसन हुन्छ। अब के के केही त्यो पेस गरेपछि त्यसमा के एमेन्डमेन्ट्सहरू चाहिन्छ कि अथवा के इम्प्रुभमेन्ट्स छ, कस्तो छ, त्यो कार्यान्वयन गर्न कति कठिनाइ हुने हो भन्ने कुराहरू जति पनि छ त्यो सबैलाई डिटेल्डमा के गरिन्छ त डिस्कसन गरिन्छ। डिटेलमा डिस्कसन भइसकेपछि जब दुइटै हाउसेसले, नेसनल एसेम्ब्ली राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ्स दुइटैले जब पास गरिन्छ, दुइटैले पास गरिसकेपछि त्यसलाई चाहिँ अब हामीहरूको अनि प्रेसिडेन्ट कहाँ जान्छ, प्रेसिडेन्टले चाहिँ त्यसलाई फाइनल अप्रुभल दिनुपर्छ। प्रेसिडेन्टले अप्रुभल दिइसकेपछि त्यो नेपाल ग्याजेट अथवा राजपत्रमा चाहिँ त्यसलाई त्यसपछि पब्लिस गरिन्छ। अनि मात्रै ती जब त्यो राजपत्रमा पब्लिस भयो त्यसपछि चाहिँ त्यो लको रूपमा चाहिँ फर्म भएर लागू हुने हो। नेपालको कन्टेक्स्टमा ब्रिफली त्यसरी हुन्छ। सो त्यसरी जुन फर्मुलेट भएको जुन ल हुन्छ त्यो भनेको सुप्रिम नेचरमा हुन्छ अथवा सबैभन्दा टपमा चाहिँ त्यो कानुन हुन्छ। यदि कुनै कानुन बाजिएमा त्यो कानुन चाहिँ के हुन्छ त मान्य हुन्छ, इम्प्लिमेन्ट हुन्छ। त्यसरी यो के हुन्छ त superior to all the sources भनेको छ यहाँ। सबै कानुनभन्दा चाहिँ यो सुपेरियर हुन्छ र यो चाहिँ रिटर्न फर्ममा हुन्छ र यसलाई स्ट्याटुटरी ल पनि भन्छ भनेको छ। यसको इक्जाम्पल्सहरू हामीहरूले दिने हो भनेपछि जति पनि लहरू हुन्छन्, जस्तै हामीहरूको ब्याङ्किङ पढ्नुहुन्छ भनेपछि बाफियाहरू, एनआरबी एक्टहरू छन् होइन, जति पनि छन्, त्यस्तै कन्ट्र्याक्ट एक्टहरू भए, कम्पनी एक्टहरू भए, अनि ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टहरू भए, यिनीहरू सबै चाहिँ लेगिस्लेटिभ बडी अथवा संसद व्यवस्थापिकाहरूले चाहिँ पास गरेको कानुनहरू हो। यसलाई भन्छ लेगिस्लेसन। सो लको अथवा कानुनको चाहिँ मेजर सोर्स भनेको लेगिस्लेसन हो। दोस्रोमा चाहिँ अब के छ, प्रेसिडेन्ट छ। प्रेसिडेन्ट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि केही कुराहरू चाहिँ कानुनमा चाहिँ उल्लेख भएको हुँदैन, त्यस्तो केसहरू आउन सक्छन्। त्यस्तो केसहरूलाई सल्भ गर्दाखेरि चाहिँ लमा चाहिँ त्यसको समाधान नआउन सक्छ। त्यसैले अब सुप्रिम कोर्टले बनाएको जुन डिसिजन्स हुन्छ नि, अब केही केही डिसिजन्सहरू त हामीहरूको सबअर्डिनेट कोर्टहरूमा पनि डिसिजन्सहरू लिइन्छ नि त, तपाईँको हाई कोर्ट अथवा डिस्ट्रिक्ट कोर्टहरूमा पनि केही डिसिजन्सहरू लिनुपर्ने हुन्छ। हो त्यो डिस्ट्रिक्ट कोर्ट अथवा हामीहरूको हाई कोर्टमा डिसिजन लिनुपर्दा हामीहरूले रिफरेन्स यदि सुप्रिम कोर्टले पहिला लिएको डिसिजन जुन छ नि त्यो डिसिजन्सको बेसिसमा अथवा त्यो डिसिजन्सलाई हामीहरूले रिफरेन्सलाई लिएर, त्यो डिसिजन्सको रिफरेन्स लिएर यदि हामीहरूले त्यो सबअर्डिनेट कोर्ट्सहरूमा हामीहरूले आफ्नो नयाँ डिसिजन्सलाई दियौँ भने चाहिँ त्यसलाई भन्छ प्रेसिडेन्ट। सो प्रेसिडेन्ट भनेको चाहिँ सुप्रिम कोर्टको डिसिजन हो, जो चाहिँ सेम त्यही सुप्रिम कोर्टले पनि पछि फलो गर्न सक्छ अथवा सुप्रिम कोर्टको सबअर्डिनेट कोर्ट जुन हाई कोर्ट र डिस्ट्रिक्ट कोर्ट्सहरू छन् तिनीहरूले फलो गर्छ, हो त्यसलाई भन्छ प्रेसिडेन्ट। र यो सुप्रिम कोर्टको जुन डिसिजन छ त्यो चाहिँ सबै गभर्मेन्ट बडिजहरूले फलो गर्नुपर्ने हुन्छ भन्ने जुन मान्यता छ नि, त्यसैले चाहिँ हामीहरूको यो प्रेसिडेन्टलाई एउटा कानुनको स्रोत मानिएको हो। जब यो पोइन्टलाई हामीहरूले एउटा यो पोइन्टलाई मैले हाइलाइट गरेँ, यहाँ चाहिँ के लेखिएको छ भनेपछि when there is ल, यदि कानुन छ भनेपछि चाहिँ कोर्टले त्यसलाई त फलो गर्ने भयो, ठिक छ, त्यहाँ कुनै समस्या भएन। तर कुनै चिज सम्बन्धी कानुन नै बनेको छैन, मानौँ कुनै त्यस्तो प्रब्लम भयो अथवा त्यस्तो केस आयो जसको चाहिँ के छ कानुन नै बनेको छैन भनेपछि अब के गर्छ त? अब सुप्रिम कोर्टले त्यति बेला के गर्छ त एउटा डिसिजन लिन्छ on the basis of justice and equity, होइन, जस्टिस र इक्विटीको आधारमा डिसिजन दिनुपर्ने हुन्छ, डिसिजन त दिनु पर्यो। हो त्यति बेला दिएको जुन डिसिजन छ त्यो भोलिको दिनमा चाहिँ सबअर्डिनेट्स कोर्ट अथवा सुप्रिम कोर्टले त्यही डिसिजनलाई पछि हामीहरूले अझै इम्प्लिमेन्ट गर्यो भनेपछि त्यो चाहिँ प्रेसिडेन्टको रूपमा चाहिँ एउटा एज अ सोर्स अफ लको रूपमा काम गर्छ। यो थियो हाम्रो प्रेसिडेन्ट। अर्को पोइन्ट छ हाम्रो कस्टमरी ल अथवा कस्टम्स। कस्टम्सलाई पनि हामीहरूले एउटा सोर्स अफ लको रूपमा लिन सक्छौँ। कस्टम्स भनेको एउटा ह्युमन सोसाइटीमा भएको त्यस्तो रुल्सहरू हो जो चाहिँ एउटा लङ पिरियड अफ टाइमदेखि त्यहाँ फलो भइरहेको छ। कस्टम्सलाई एउटा लको रूपमा इलिजिबल तब हुन्छन् कस्टम्सहरू जब त्यसको एउटा यो फलोइङ क्यारेक्टरिस्टिकहरू हुन्छ, जस्तै that should be uses from the long period, लामो समयदेखि त्यो चाहिँ युजमा भएको हुनु पऱ्यो, प्रयोगमा भएको हुनु पऱ्यो, त्यस्तो ट्रेडिसन्सहरू, त्यस्तो रुल्सहरूलाई मान्ने मात्रै मान्छ लले। अर्को त्यो चाहिँ कन्टिन्युसली फलो हुनु पऱ्यो, आज फलो गर्ने फेरि एक दुई महिनापछि त्यसलाई यो चाहिँ हुँदैन है भनेर त्यो ह्युमन सोसाइटीले भन्न पाएन, त्यो चाहिँ निरन्तर रूपमा चाहिँ पहिल्यैदेखि फलो हुँदै आएको हुनुपर्छ। अर्को रेसनल र पोजिटिभ हुनुपर्छ। त्यो चाहिँ रेसनल र पोजिटिभ भनेको जस्तै हामीहरूको फेस्टिभल्सहरू हुन्छ नि, फेस्टिभल्समा जुन ट्रेडिसनल डान्सेसहरू हुन्छ, ट्रेडिसनल ड्रेसेसहरू हुन्छ, तिनीहरूलाई रेसनलको रूपमा लिन सक्छौँ अथवा पोजिटिभको रूपमा लिन सक्छौँ। किनभने त्यो फेस्टिभल्सहरूले चाहिँ के गरिरहेको छ त, हामीहरूको सोसल बोन्डिङ्सहरूलाई चाहिँ के गरिरहेको छ त, इन्हेन्स गरिरहेको छ नि त। तर केही केही कस्टम्सहरू त्यस्तो हुन्छन् जसले चाहिँ अरू कुनै जन्तुहरूको बलिहरू माग्न सक्छ होइन, खुनहरू बलि चढाउँछन् नि कुनै कुनै कस्टम्सहरूमा, हो त्यो चाहिँ के भयो त, तिनीहरू इरेसनल खालको भयो क्या, हो तिनीहरूलाई चाहिँ कोर्टले एक्सेप्ट नगर्न सक्छ। So they must be rational in order to be accepted by the court. अर्को कुरा custom should not be immoral भन्छ। इमोरल हुनु भएन, इमोरल भनेको अनैतिक, मोरल हुनु पऱ्यो कि इमोरल हुनु भएन भन्न खोजे आयो भने। अर्को custom should not be against the public welfare, public वेलफेयरको अगनेस्टमा हुनु भएन केही पनि ट्रेडिसन्सहरू, र स्टेटको लको अगनेस्टमा पनि हुनु भएन। हो यस्तो खालको कस्टम्सहरू भयो भने, यस्तो खालको ट्रेडिसन्सहरू भयो भने मात्रै त्यसलाई सोर्स अफ लको रूपमा लिन सक्छौँ हामीहरू। अर्को सोर्स अफ ल छ हामीहरूको एग्रिमेन्ट्स अथवा कन्भेन्सन्स। अब एग्रिमेन्ट पनि फेरि विभिन्न किसिमको एग्रिमेन्ट्सहरू हुन्छ, जस्तै दुई या दुईवटा पार्टिजहरू, दुईभन्दा बढी पार्टिजहरू बिच कुनै एग्रिमेन्ट भइरहेको छ भनेपछि त्यसलाई कन्ट्र्याक्ट भन्छ, त्यो कन्ट्र्याक्टलाई पनि हामीहरूले लको रूपमा लिन सक्छौँ। अर्को कुरा चाहिँ दुई या धेरै अर्गनाइजेसन्सहरू जब मिलेर एग्रिमेन्ट गर्छन् त्यसलाई भन्छौँ हामीहरूले कन्भेन्सन, त्यसलाई पनि हामीहरूले लको रूपमा लिन सक्छौँ। अर्को देशहरू बिच जब एग्रिमेन्ट हुन्छ त्यसलाई भन्छौँ हामीहरूले ट्रिटी अथवा कन्भेन्सन्स, त्यसलाई पनि हामीहरूले लको रूपमा लिन सक्छौँ। अब यो जति पनि कन्ट्र्याक्टहरू छ, कन्भेन्सन्सहरू छ, ट्रिटीहरू छ, यसलाई हामीहरूले जब हामीहरूले पूर्णतया यसलाई कम्प्लिट गर्छौँ अथवा यो बनाइन्छन् यिनीहरू, त्यसपछि सोसाइटीमा भएको पिपुलहरूले चाहिँ यसलाई स्लोली एडेप्ट गर्नु पर्यो। यदि तिनीहरूले नै एडेप्ट गरेका छैनन् भने चाहिँ भोलिको दिनमा यसलाई लको रूपमा चाहिँ कन्भर्ट गर्न सकिँदैन। सो यदि large number of people in the सोसाइटीले चाहिँ एक्सेप्ट गरेको छ भने चाहिँ मात्र त्यसलाई हामीहरूले लको रूपमा डेभलप गर्न सक्छौँ एग्रिमेन्ट र कन्भेन्सन्सहरूलाई। अर्को पोइन्ट छ हाम्रो legal written and opinion of scholars. अब स्कोलर्स भन्दा पनि अब जसले एकाडेमिक्स स्कोलर, जसले चाहिँ कुनै चिजमा चाहिँ कलम चलाएको हुन्छ, डिप रिसर्च गरे हुन्छ, रिसर्चर होलान्, इकोनोमिक्सहरू होलान्, फिलोसोफर्सहरू होलान्, जसले चाहिँ डिप रिसर्च थ्रु केही आर्टिकल्सहरू पब्लिस गरे हुनसक्छ होइन, आफ्नो केही भ्युज ओपिनियन्सहरू दिएको हुनसक्छ। हो यो ओपिनियन्सहरूलाई चाहिँ कोर्टले चाहिँ कहिलेकाहीँ एज अ रिफरेन्स लिन सक्छन् कुनै केसलाई डिसाइड गर्नको लागि, किनभने तिनी ओपिनियन्सहरू चाहिँ उत्तिकै दिएको हुँदैन नि त, एउटा डिप रिसर्च गरिएको हुन्छ, त्यसमा तिनीहरूले जुन एक्सप्लेनेसन दिएको हुन्छन् तिनीहरू भ्यालिड हुन सक्छन्, रिजनिङ हुन सक्छन्। त्यसैले यस्तो खालको ओपिनियन र हामीहरूले एकाडेमिक जर्नल्सहरूलाई पनि एज अ सोर्स अफ लको रूपमा लिन सक्छौँ। अर्को चाहिँ हामीहरूको ordinance and regulation. Ordinance and रेगुलेसनमा चाहिँ के हो भनेपछि हामीले जुन पहिलो पोइन्ट हेऱ्यौँ लेगिस्लेसन, लेगिस्लेसनमा चाहिँ लेगिस्लेटिभ बडीले चाहिँ एउटा ल बनाउनको लागि चाहिँ धेरै लामो प्रक्रिया जुन मैले भनेको थिएँ त्यसमा चाहिँ टाइम कन्ज्युम हुनसक्छ अथवा धेरै समय लाग्न सक्छ एउटा नियम बनाउनको लागि। तर कहिलेकाहीँ चाहिँ केही नियम चाहिँ हामीहरूलाई टेम्पोररी बेसिसमा चाहिन्छ र एकदमै छिटो एन्ड फास्ट एन्ड फास्ट रूपमा चाहिन्छ भनेपछि हामीहरूले एक्जिक्युटिभ बडीले पनि हामीहरूको एउटा केही टेम्पोररी रुल्स एन्ड रेगुलेसन्सहरू बनाउन सक्छ, तिनीहरूलाई भन्छ अर्डिनेन्स अथवा अर्डर एन्ड रेगुलेसन्स भन्छ। अब यो भोलिको दिनमा चाहिँ लेजिस्लेटिभ बडीमा गयो भने उनीहरूले एप्रुभ नगर्न पनि सक्छन्, त्यसैले रिजेक्ट पनि हुन सक्छन्। तर जब तिनीहरूले बनाइएको हुन्छ, बनाएकोलाई एज अ अर्डिनेन्सको रूपमा चाहिँ हामीहरूले लको फर्ममा लिन सक्छौँ। So they are just the temporary अथवा टेम्पोररी रुल्सहरू हो जो चाहिँ पर्मानेन्ट हुँदैनन्, जो लेजिस्लेटिभले बनाएको चाहिँ पर्मानेन्ट हुन्छ। त्यसैले यिनीहरूले चाहिँ अर्जेन्ट निड्सहरूलाई फुलफिल गर्ने हो, लिगल ग्याप्सहरू जहाँ छन् तिनीहरूलाई क्विकली फिलअप गर्ने हो। त्यसको लागि चाहिँ यो एक्जिक्युटिभ बडीले बनाउने रुल्स एन्ड रेगुलेसन्सलाई अर्डिनेन्स भन्छ। सो यो छवटा पोइन्टहरू हामीहरूले हेऱ्यौँ सोर्सेस अफ लको रूपमा। इक्जाममा आयो भने तपाईँहरूले यो यो कुराहरू लेख्यो भने इनफ हुन्छ 6 पोइन्ट्सहरूलाई। अर्को कुरा, यदि तपाईँहरूलाई यो पिडिएफ नोट चाहियो भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई तुरुन्त प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today.